नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सन्चो कुशलै हुनुहुन्छ होला है। सन्चो कुशलै रहनुपर्छ, म सधैँ भन्ने गर्छु र सन्चो कुशलै रहनुहोला। सम्पूर्णलाई म शुभकामना पनि सन्चो कुशलै हुनुहोला भनेर दिन चाहन्छु। र मैले यहाँ थोरै एउटा प्रसङ्ग लिएर आएको छु र हाम्रो देशमा जनताहरू जहिले पनि भन्ने गर्छु दुःख गरिब छ र यो गरिबीलाई कसरी हटाउने र निर्मूल गरेर यो देशमा जनताहरूलाई सुख र समृद्धि दिने भन्ने सवालमा मेरो दिमागहरू खेल्ने गर्छ र म दिमागले सोच्ने गर्छु। र हुन त तपाईँ हाम्रो सबैको दिमाग एउटै भएर यो देशमा शान्ति सुशासन र यो देशमा कलकारखाना उद्योग खोलेर नेपाली समाज र जनताहरूलाई रोजगारको व्यवस्था उत्पन्न गर्नु सकिन्छ, तपाईँ हामी सबै मिल्दाखेरि र गर्नु सकिन्छ। तर किन गर्नु अहिलेसम्म सकिएको छैन भन्दाखेरि हामीले यो जुन पार्टीहरू छ, पार्टीहरूले गर्दाखेरि तपाईँ हामीलाई अलिक अवरोध गरेको देखिन्छ विशेष गरेर। र विशेष गरेर हाम्रो देशमा सरकार पनि नेपाल सरकार नभएको कारणले गर्दाखेरि तपाईँ हामीलाई दुःख र शास्ति भएको अवस्थाहरू यहाँ म अवगत गराउन चाहन्छु कि धरानको मेयर हर्क साम्पाङ राईज्यूले भन्नुहुन्थ्यो, हाम्रो देश नेपालमा सरकार छैन, नेपाल सरकार छैन भन्नुहुन्थ्यो। वास्तवमा भन्ने हो भने अनुसन्धान अध्ययन गर्दै जाँदाखेरि वास्तवमा भन्यो भने नेपालमा नेपाल सरकार नभएकै तपाईँ हामीले पनि अनुसन्धान अध्ययनबाट थाहा हुन आयो कि यो देशमा हाम्रो देश नेपालभित्र पार्टी सरकारहरू चाहिँ छ, तर देशको नेपाल सरकार नभएको जानकारी तपाईँहरूलाई पनि म पनि गराउन चाहन्छु। यो देश नेपालमा पार्टी सरकारहरू चाहिँ प्रशस्तै छ हाम्रो देशमा, नेपालमा भन्नु कुरा बुझ्नु भएन कि हाम्रो देश नेपालमा पार्टी सरकारहरू चाहिँ प्रशस्तै भएको कारणले गर्दाखेरि नेपाल सरकार नभएको कारणले गर्दाखेरि अब तपाईँ हामी सबै मिलेर नेपाल सरकार बनाउनु पर्छ एउटा है, बनाउनु पर्छ। अनि नेपाल सरकारले मात्रै तपाईँ हामी समस्त नेपाली जनता र समाजहरूलाई रोजगार दिनेछ र यो देशमा हराभरा हुनेछ भन्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु कि आजसम्म यो देश नेपालभित्र पार्टी सरकारहरूले कहिले काङ्ग्रेस पार्टी सरकार, कहिले एमाले पार्टी सरकार, कहिले माओवादी पार्टी सरकार, एबिसी थुप्रै यस्ता खालका पार्टी सरकारहरूले गर्दाखेरि यो देशमा यी आफ्ना आफ्नो गुटका व्यक्तित्वहरूलाई मात्रै के अरे संरक्षण गर्ने, सबै कुरो दिने होइन, त्योभन्दा आफ्नो पार्टी भन्दा फरकको व्यक्तित्वहरूलाई जहिले पनि दुःख र दरिद्र दिएको कारणले गर्दाखेरि यो देशमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई एक छत्रको तपाईँको के अरे रोजगारी र एउटा कुनै व्यवसायहरू नमिलेको र कसैलाई सुख र समृद्धि नमिलेको तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि अब तपाईँ हामी यो पार्टी सरकारहरूलाई परित्याग गर्दै कम्तीमा पनि नेपाल सरकार कसरी बनाउने भन्ने खालको अलिक बुद्धिजीवी सर्कलको व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ अनुसन्धान र अध्ययन गरेर यसको निचोड निकालेर अब हाम्रो देश नेपालमा पनि नेपाल सरकार बनाउने कोसिस गरौँ र अगाडि बढौँ भन्ने म तपाईँलाई जानकारी दिन चाहन्छु। र हाम्रो देशमा आजसम्म यो पार्टी सरकारहरूले जनताहरूलाई कहिले पनि सुख र समृद्धि दिएन, यो देशमा कलकारखाना उद्योग पनि खोलेन है यो पार्टी सरकारहरूले। त्यसले गर्दा यो देशमा अब नेपाल सरकार बनाइयो भने तपाईँ हामीले यो देशमा कलकारखाना उद्योग पनि खोलिनेछ र तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो देशभित्र नेपालभित्र नेपाल सरकारले रोजगारी दिनेछ, तपाईँ हामी रोजगारी पाउनेछौँ र सुख र समृद्धि हुनेछ भन्ने तपाईँलाई जानकारी गराउँदै यो पार्टी सरकारलाई भन्दा पनि अब नेपाल सरकार कसरी बनाउने भन्ने कुरो चासोको विषय राख्दै तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्दै तपाईँहरूबाट अहिले मैले यो छोटो जानकारी दिँदै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।